म किशोर राई, जीएनएलएफको एबिआरआर भन्नाले आर्य ब्लुमफिल्ड रक ऋषिहाटको प्रेसिडेन्ट। यहाँ एउटा हाम्रो बिचमा अलिकति भुल बुझाबुझ भएको थियो। भाइ हाम्रो, हामी त उहाँलाई सुजन भन्छौँ, हेमन्त राईले चाहिँ नोमिनेसन फाइल गरेको थियो। हाम्रो टेक चाहिँ छ जिटिएमा हामी यो असंवैधानिक व्यवस्था हो, हामी चुनाव लड्दै लड्दैनौँ, हामी भोट हाल्नु पनि जान्दिनँ भनेर यो कुरो जुन चाहिँ थियो हामीले यसलाई नै सर्वोपरि राखेर हिँडिरहेको थियौँ। र भाइले अब कतिवटा उसको पहिलाको कतिपय सभासदहरूले दुःख दिएको हुनाले उसलाई धेरै नै पिर मार्कामा परेको हुनाले एउटा रिसमा उहाँले आएर आवेशमा आएर जुन चाहिँ नोमिनेसन फाइल गर्यो। अनि उहाँले हिजो बेलुकातिर होला सायद आएर यो होइन, यो चाहिँ पार्टीको, हाम्रो पार्टीको सिद्धान्तको विरुद्धमा जाँदा रहेछ, यो मैले बुझेँ र भोलिको दिनमा चाहिँ म गएर रिजाइन, नोमिनेसन फाइलको चाहिँ रिजाइन गर्छु भनेपछि चाहिँ हामी पनि उहाँसँग आज कचहरीमा गएर हाम्रो सूर्य भाइ प्रेसिडेन्ट, म आफै गएर पनि उहाँले हाम्रो सामुन्ने नै त्यो नोमिनेसन जुन चाहिँ थियो उहाँले वापस लिनुभयो। र अनि यो उहाँले गर्नुभएको रिजाइन गरेको नोमिनेसन वापस गरेको पेपर हो र उहाँलाई हामी यसको लागि आफ्नो हाम्रो पार्टीको सिद्धान्त बुझिदिएकोमा धेरै धेरै धन्यवाद गर्दै अब आउने दिनमा आफ्नो दायित्व हामी जीएनएलएफ पार्टीलाई ठुलो छ र यो दायित्व बुझिदिएकोमा धन्यवाद दिँदै हाम्रो पार्टीलाई अगाडि बढाएर लान्छ होला भन्ने आशा राख्दै म यति नै भन्न चाहन्छु। र अरू पनि जति पनि छ हाम्रो उसलाई सिद्धान्तलाई उपर माथि राखेर चाहिँ सधैँ नै सधैँ आफ्नो पार्टीलाई कोलाई काम गर्नुपर्छ भन्ने सबैलाई एउटा निवेदन चढाउँदै मेरो सानो वक्तव्य यहीँ नै अन्त गर्दछु।
नमस्ते है, म हेमन्त राई, प्रायःले मलाई सुजन राई भनेर पनि चिन्ने गर्छ। म ऋषिहाट ब्लुमफिल्ड समष्टिको है। म एउटा हाम्रो शाखा बरबोटे शाखाको उयो हो र म प्रेसिडेन्ट, युथको प्रेसिडेन्ट पनि थिएँ। र आज मैले मेरो नोमिनेसन फाइल है जुन चाहिँ गरेको थिएँ, मैले आज यहाँ तपाईँलाई देखाउँदैछु, मैले विथड्र गरेको छु है। यो कसैको करकपमा या कसैले मलाई अब कर लाएर मैले गरेको चाहिँ होइन। मैले विगतमा हामीले जिटिएलाई अब नोमिनेट पनि देखियो है, सबै कुरो देखियो। अन्त हाम्रो क्षेत्रमा म बेसी बोल्नु सक्दिनँ है, तर मेरो क्षेत्रमा जुन चाहिँ मेरो समष्टिमा जे कुरो भयो विगतमा त्यो कुरो चाहिँ नहोस्, घरिघरि नदोहोरोस्, कोही पनि पार्टी उयो चाहिँ नहोस् है। हामीले अब त्यो 5-10 वर्ष देखेको त्यो समष्टिमा हामीले काम गरेर आएकै हो। त्यो समष्टिमा कसैले पनि तपाईँको त्यहाँ नोमिनेसन फाइल नभर्दाखेरि चाहिँ मैले चाहिँ यो जुन चाहिँ हाम्रो समष्टिलाई कालो छाया कालो बादल लागेको थियो त्यो हटाउनुपर्छ। त्यो घरिघरि त्यो जुन चाहिँ पहिलाको थियो त्यो रीतिरिवाज जुन चाहिँ थियो पार्टी पोलिटिक्सको है, त्यो कुरो चाहिँ हटेर जानुपर्छ भन्ने विरोधमा पनि थिएँ म। जस्तो हाम्रो ग्रासरुट, म एउटा ग्रासरुटकै नेता हो, म ठुलो नेता पनि होइन है, म एउटा ग्रासरुटको मान्छे। मैले अब भोगेको छु ग्रासरुटमा। हाम्रो समष्टिमा चाहिँ हाम्रो जति पनि ग्रासरुटको मान्छेहरू छ के कसो भोग्दैछ त्यो सबै हेरेर नै मैले यो निर्णय गरेको थिएँ कि म यसमा चाहिँ भाग लिन्छु भनेर है। तर आजको दिनमा अब मैले विथड्र गर्नु परिरहेको छ। मेरो शाखा है, मेरो हाम्रो ब्लुमफिल्ड ऋषिहाट शाखा, हाम्रो यहाँ प्रेसिडेन्ट है, हाम्रो शाखा प्रेसिडेन्ट सबैजना बसेर हाम्रो अध्यक्ष श्री मन घिसिङज्यूको कुरा सुनेर आज मैले यो सबै कुरो बुझेर नै मैले आज विथड्र गरेँ है। जति पनि अब मेरो पक्षमा थियो उनीहरूले पनि मलाई माफ गरिदिनु होला, किनभने हामी जिटिएमा अलरेडी विरोधै गर्दै थियौँ है। जिटिए हामीलाई चाहिँदैन, जनताले पनि विरोधै गरिरहेको छ।